यस भिडियोमा चाहिँ सार्वजनिक व्यवस्थापनमा यो पब्लिक म्यानेजमेन्ट र अफिस म्यानेजमेन्टको अभिलेख व्यवस्थापन सम्बन्धी एमसिक्यूहरू डिस्कस हुन्छ है। यसमा चाहिँ ऐन पनि छ 2046 अभिलेख संरक्षण अनि नियमावली पनि छ। यस विषयमा नि आज थोरै चर्चा हुन्छ है। सुरुमा चाहिँ यसको एमसिक्यूहरू प्र्याक्टिस गरौँ। अभिलेख भन्नाले के बुझिन्छ भन्ने छ, 37वटा क्वेसन छन् जम्मा। यो सकाएर अनि त्यसपछि यो अभिलेख सम्बन्धी दुई तिनवटा ऐन त्यो 2027 त अगाडि नै भइसकेको छ, अनि अभिलेख संरक्षण ऐन र नियमावलीको बारेमा सानो डिस्कस हुन्छ है त। अभिलेख भन्नाले के बुझिन्छ? अभिलेख भन्नाले भविष्यमा प्रमाणको रूपमा प्रयोग गर्न सकिने सुरक्षित सूचना तथा कागजातलाई अभिलेख भनिन्छ। अभिलेख व्यवस्थापनको चक्र सिआरडीको फुल फर्म के हो? सिआरडीको चाहिँ क्रिएसन, एरेन्जमेन्ट, रिभ्यू, डिस्प्याच, यो हो त होइन, रिटेन्सन, डिस्पोजलै हुन्छ लास्टमा चाहिँ। भनेपछि क्रिएसन, एडमिनिस्ट्रेसन, रिटेन्सन, डिस्पोजल। अर्कोमा नेपालको सन्दर्भमा आधुनिक अभिलेखको सुरुवात कसको पालादेखि भएको हो? यो आधुनिक अभिलेख चाहिँ जयस्थिति मल्लको पालादेखि हो। अनि अभिलेख राख्न चाहिँ राजा मानदेवको पालादेखि नै सुरु भइसकेको थियो। अर्को छ अति महत्त्वपूर्ण अभिलेखको सम्बन्धमा कुन कथन सही छ? अति महत्त्वपूर्ण भनेको कहिल्यै नष्ट गर्न नहुने है। अर्को छ महत्त्वपूर्ण अभिलेख। महत्त्वपूर्ण अभिलेख साधारण के छ, अरू के के छ? उपयोगी, महत्त्वपूर्ण, साधारण, जरुरी, अति जरुरी, यस्तै यस्तै छ है। सरकारी कागज धुल्याउने नियम 2027मै छ, आइसकेको छ यो क्वेसन। अब अस्ति भिडियो बनाएको आज बिर्सिसकेको छ, बिर्सिन चाहिँ। महत्त्वपूर्ण अभिलेख भनेपछि 5 देखि 10 वर्षसम्म होला, 10 देखि 20 वर्षसम्म रहेछ। निम्नमध्ये कुन उपयोगी अभिलेखको उदाहरण हो? निम्नमध्ये कुन उपयोगी अभिलेखको उदाहरण हो भनेपछि यो उपयोगी देशको नक्सा भन्न मिलेन, उपयोगी भन्न मिलेन। लेखा परीक्षण सम्बन्धी कागजात यो चाहिँ उपयोगी। अभिलेख व्यवस्थापनको आधुनिक तथा वैज्ञानिक विधि कुन हो? आधुनिक विधि चाहिँ आधुनिक र वैज्ञानिक भनेको फाइलिङ होइन, कम्प्युटर विधि नै भन्दो रहेछ है। फाइलिङ पनि आधुनिक नै हो। नेपालमा अभिलेख संरक्षण सम्बन्धी ऐन कुन सालमा जारी भएको थियो? अभिलेख संरक्षण ऐन 2046 अनि नियमन 2063। अभिलेख व्यवस्थापनलाई प्रभावकारी बनाउने उपाय कुन होइन? अभिलेख व्यवस्थापनलाई प्रभावकारी बनाउने उपाय चाहिँ आइसिटी मात्रै बनाउने, राष्ट्रिय अभिलेखालयले आधुनिक बनाउने, साइबर सुरक्षाको व्यवस्था गर्ने, कागजी अभिलेखलाई मात्र प्राथमिकता दिने। यो प्रभावकारी बनाउने उपाय चाहिँ यो होइन है। अर्को छ नेपालको सन्दर्भमा अभिलेखको सुरुवात कुन राजाको पालादेखि? राजा मानदेव, अघि नै भनिसके हो। सरकारी कागजात धुल्याउने नियमावली 2027 अनुसार निम्नमध्ये कुन साधारण अभिलेख हो? साधारण अभिलेखमा चाहिँ निमन्त्रणा कार्ड पर्छ। यहाँ सबै साधारण, जरुरी, अति जरुरी अभिलेख भनेपछि साधारण उपयोगी के छ है? त्यो जरुरी भनेको त पत्रको हो होइन। अभिलेख अहिले म हेरौँला नभए अहिले क्वेसन चाहिँ गरिसकौँ। अनि अभिलेखमा हुनुपर्ने गुण कुन हो? अभिलेखमा हुनुपर्ने गुण विशिष्टता, अद्यावधिक, विश्वसनीयता, यी सबै भयो। नेपालको सन्दर्भमा अभिलेख व्यवस्थापनको विकासमा कुन पहल महत्त्वपूर्ण छ? नेपालको सन्दर्भमा अभिलेख व्यवस्थापनको विकासमा यो अभिलेख व्यवस्थापन भनेपछि ए यहाँ सबै भनेर नि अप्सनमा आएको छ, अनि यस्तो हतार गर्नु हुँदैन। यो सुरुमा बनेको भएर मैले फर्स्टमा यो अप्सन लगाइदिएको। दीर्घकालीन अभिलेख भन्नाले के बुझिन्छ? दीर्घकालीन अभिलेख चाहिँ अनन्तकालसम्म सुरक्षित राख्नेलाई दीर्घकालीन अभिलेख भनिन्छ। अभिलेख संरक्षण ऐन 2046 कुन मितिमा प्रकाशन भएको हो? 2046 7 गते भयो जस्तो लागेको छ है। 7 महिना 11 गते रहेछ, कार्तिक 11 गते।
अभिलेख संरक्षण पहिलो संशोधन ऐन 2081 कुन मितिमा प्रमाणीकरण र प्रकाशन भयो? 2081 4/14 रहेछ है। ल हेर्नु है, अहिले म नियमावली नै पल्टाएर देखाइदिन्छु। कागजात भन्नाले दिएका कुन कुराहरूलाई सम्झाउनुपर्छ? कागजात भनेको हस्तलिखित ग्रन्थ भनेपछि यो सबै पऱ्यो जस्तो छ है, माथिको सबै पऱ्यो। हस्तलिखित ग्रन्थ, पुस्तक, फिल्म, माइक्रोफिल्म, टेप, चलचित्र, यी सबै कुराहरूलाई कागजात भन्न सकिन्छ। कागजातको परिभाषामा कुन कुन वस्तुहरू समावेश छन्? कार्यालय भन्नाले कुन निकाय वा कार्यालय सम्झनुपर्छ? कार्यालय भनेको स्थानीय तह वा प्रदेश, सङ्घीय भनेपछि सबै। पहिलो संशोधन ऐन 2081 द्वारा महानिर्देशक कुन सेवा समूहको राजपत्राङ्कित प्रथम श्रेणीको प्राविधिक हुनुपर्छ भनेको छ? शिक्षा सेवा पुरातत्व समूहको चाहिँ हुनु पर्यो। राजपत्राङ्कित प्रथम भनेको सचिव सरहको मान्छे चाहिँ निर्देशक, महानिर्देशक हुने व्यवस्था छ। अनि महानिर्देशक पद कुन श्रेणीको हुनेछ? आइसक्यो यो। सल्लाहकार समितिमा सम्बन्धित विषयका विशेषज्ञहरूमध्येबाट नेपाल सरकारले मनोनयन गर्ने सदस्यहरूको पदावधि 4 वर्ष। कार्यालयले कति वर्ष वा सोभन्दा पुराना राष्ट्रिय महत्त्वका कागजात राष्ट्रिय अभिलेखमा पठाउनुपर्छ? कार्यालयले कति वर्ष वा सोभन्दा पुराना, यो चाहिँ 25 वर्ष है, ऐनमै लेखेको छ। अहिले ऐनका कुराहरू धेरै आउन लागेका यस्ता अहिले अलिअलि पढिराख्यो भने इक्जामको बेला काम लाग्न सक्छ, त्यो भएर हेर्दै गर्नुहोस्। कुनै व्यक्ति, समुदाय वा सङ्घ संस्थाले आफूसँग रहेको राष्ट्रिय महत्त्वको कागजात कहाँ पठाउनुपर्छ? राष्ट्रिय अभिलेखालयमा पुर्याउन सकिन्छ महत्त्वपूर्ण कागजातहरू छन् भने। नेपालसँग सम्बन्धित ऐतिहासिक, सांस्कृतिक, धार्मिक महत्त्वका अभिलेख कुनै राष्ट्रिय वा अन्तर्राष्ट्रिय संस्था वा व्यक्तिसँग रहेकोमा नेपाल सरकारले कसको सिफारिसमा त्यस्ता अभिलेख खरिद गर्न सक्छ भनेपछि मन्त्रालयको सिफारिसमा होला, यो चाहिँ राष्ट्रिय अभिलेखालयकै सिफारिस रहेछ है। निजी सङ्ग्रहमा रहेका राष्ट्रिय महत्त्वका कागजात जफत गर्ने अधिकार कसलाई छ? निजी सङ्ग्रहमा रहेका राष्ट्रिय महत्त्वका कागजात जफत गर्ने अधिकार भनेपछि नेपाल सरकारले निजी सङ्ग्रहालयमा, यो निजी सङ्ग्रहालयमा चाहिँ सेफ भएन भनेदेखि राष्ट्रिय महत्त्वका कागजातहरू नेपाल सरकारले जफत गर्न सक्छ। अभिलेख सुरक्षित राख्नुपर्ने दायित्व कसको हो? अभिलेख सुरक्षित राख्नुपर्ने दायित्व चाहिँ कर्मचारीहरूको, सम्बन्धित कर्मचारीहरूको दायित्व। अर्को छ, राष्ट्रिय महत्त्वका कागजात नेपाल बाहिर लैजानका लागि कसबाट स्वीकृति लिन सकिन्छ? नेपाल सरकार मन्त्री परिषदबाट। राष्ट्रिय महत्त्वका कागजातको प्रतिलिपि लिन चाहेमा कसले दिन सक्छ? यो निवेदन दिनुपर्छ, त्यसपछि राष्ट्रिय अभिलेखालयले दिन सक्छ। अभिलेख सुरक्षित राख्नुपर्ने दायित्व भएका राष्ट्रिय अभिलेखालयका कर्मचारीले निषेधित अभिलेख तोकिएको व्यक्तिबाहेक अरूलाई हेर्न, सार्न वा प्रतिलिपि दिएमा कति जरिवाना वा कति कैद हुने व्यवस्था छ? यो चाहिँ 50,000 जरिवाना र 3 वर्ष कैद भन्ने छ है। यो च्यातेमा नष्ट गरेमा चाहिँ बेसी 5 वर्ष होला, 2 वर्षसम्म कैद रहेछ, 50,000 जरिवाना, 2 वर्ष कैद। अर्को क्वेसन रहेको छ, अभिलेख कर्मचारी बाहेक अरू कसैले अभिलेखमा केरमेट वा थपघट गरेमा, च्यातेमा, नष्ट गरेमा के सहित हुन्छ? यो पनि 30,000 जरिवाना वा 3 वर्ष कैद भनेर चाहिँ। यो ऐन वा यस ऐन अन्तर्गत बनेको, यो ऐन भनेपछि 2046 सालको ऐन जुन संशोधन भएको छ, संशोधन सहितकै क्वेसनहरू आएका छन् है यसमा। यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियम विपरीत हुने गरी 50,000 जरिवाना रहेछ। अनुसूची उल्लेखित राष्ट्रिय महत्त्वका कागजातहरूमध्ये पहिलो कागजात के हो? लाल मोहर लागेको कागजात।
अनुसूचीमा उल्लेखित राष्ट्रिय महत्त्वको कागजातहरूमध्ये कुन हो? यी सबै राष्ट्रिय महत्त्वको कागजातहरू हुन्। निषेधित अभिलेख बाहेक अन्य अभिलेख हेर्न, सार्न वा प्रतिलिपि लिन चाहने व्यक्तिले कसको समक्ष निवेदन दिनुपर्छ? राष्ट्रिय अभिलेखालयमा निवेदन दिनुपर्छ। समितिको बैठकमा मत बराबर भएमा के हुन्छ? मत बराबर भए बैठकमा अध्यक्षता गर्ने व्यक्तिले निर्णायक मत दिनेछ भन्ने कुरा छ। यति नै हो है। यो सम्बन्धी ऐनमा भएको व्यवस्थाहरू यहाँ छन्। एकचोटि ऐन पनि डाउनलोड गरेर हेरौँ। यो चाहिँ अभिलेख संरक्षण ऐन भयो, अभिलेख संरक्षण नियमावली चाहिँ यो भयो। यो जम्मा 6 पेजको रहेछ है नियमावली चाहिँ। नियमावली 6 पेजमा रहेछ। यो बारे थोरै पढौँ है, योबाट नि आउन सक्छ क्या क्वेसन। अब अभिलेख भनेको छ अनि यो अभिलेख संरक्षण नियमावलीबाट आयो भने त अनि भइ छुट्यो नि त क्वेसन नपढाइ गएपछि। नेपाल राजपत्रमा प्रकाशित 2064 2/28, अघि एमसिक्यूमा नि आएको थियो जेठ 28 है। अघि कति देखाएको थियो एमसिक्यूमा चाहिँ, त्यो मिस्टेक रहेछ भने सच्याउनु होला। अर्को के छ, अभिलेख संरक्षण ऐन 2046 को दफा 15 ले दिएको अधिकार प्रयोग गरी नेपाल सरकारले दफा 15 मा चाहिँ नियमावली बनाउन पाउने भनेर लेखाएको छ। त्यो अनुसार दफा यो नियमावली बनाएको हो है। अनि परिभाषा ऐन भन्नाले अभिलेख संरक्षण ऐन 2046 मान्नुपर्छ भनेको छ। राष्ट्रिय अभिलेखालयको काम, कर्तव्य र अधिकार चाहिँ अभिलेख व्यवस्थापन गर्ने, राष्ट्रिय अभिलेख उपयोगी हुने कुनै कागजात प्राप्त गर्ने वा प्रचलित कानुन बमोजिम खरिद गर्न सक्छ, अभिलेखको माइक्रोफिल्म बनाउन सक्छ, अभिलेख प्रकाशन गर्न कसैले माग गरेमा शर्त तोकी स्वीकृति दिन सकिन्छ, कागजात संरक्षण गर्ने सम्बन्धमा कुनै निकायलाई आवश्यक राय सुझाव दिन सकिन्छ, कागजात सङ्कलन तथा संरक्षण गर्ने सम्बन्धमा जनचेतना अभिवृद्धि, कागजात संरक्षण गर्ने सम्बन्धमा आवश्यक अन्य काम गर्न सक्ने भनेर लेखाएको छ। अब यो खासै एक्सप्लेन गरिराख्नु पर्दैन, पढेपछि बुझ्ने क्वेसन कुराहरू छन् है। अभिलेख वर्गीकरण गर्ने, अभिलेखलाई वर्गीकरण गर्ने भनेको अभिलेखको टाइपहरू होला नि त होइन। प्राचीन तथा मौलिकताको आधारमा वर्गीकरण गर्ने छ। सांस्कृतिक, आर्थिक, क्षेत्रगत, विषयगत महत्त्वको आधारमा अभिलेख तयार गर्न प्रयोग गरेको सामग्रीको आधारमा वर्गीकरण गर्न सकिन्छ। अभिलेख हेर्न, सार्न वा प्रतिलिपि लिन निवेदन दिनुपर्छ। अनुसूची 1 बमोजिमको ढाँचामा अब अभिलेख कसैले अब मलाई पढ्न मन लाग्यो, के रहेछ इतिहास, नेपालको इतिहास सम्बन्धी अभिलेख छ अरे होइन, त्यो पढ्न मन लाग्यो भने स्वीकृति लिनु पर्यो। त्यही हो, दस्तुर लाग्छ नियम 5 बमोजिम। यो दस्तुर कति लाग्छ भनेर पनि सोध्न सक्छ क्वेसन। दस्तुर अहिले नियम 5 मा आइहाल्छ होइन। समितिको काम, कर्तव्य र अधिकार दिए बमोजिम हुनेछ। आवश्यक अभिलेखालयलाई यो ऐनको दफा छ। सुरुमा ऐन चाहिँ हेर्नुपर्ने चाहिँ के हो, ऐन कति पेजको छ त, 8 पेजको रहेछ। सुरुमा ऐनै हेरौँ, यो धेरै लामो पनि छैन। यो कार्तिक 11 गते 2046 कार्तिक 11 गते ऐन प्रकाशन भयो। नियमावली चाहिँ 2063 अनि 28 गते, कति महिना 28 गते, 2 महिना 28 गते नियमावली। अनि श्री 5 महाराज धीराज वीरेन्द्र विक्रम शाहदेवबाट राष्ट्रिय पञ्चायतको सल्लाह र समितिले यो ऐन बनाइबक्सेको छ भनेर 46 सालको यो संशोधन पनि भएको छ। संशोधनमा यो नामहरू हटाएको छ है। संक्षिप्त नाम र प्रारम्भ, अहिले यो संशोधन पनि हेरौँ एकछिनमा। संक्षिप्त नाम र प्रारम्भ भनेको यही भइहाल्यो। परिभाषा अघि त्यो सेम नै हो नियमावलीमा र यसमा। राष्ट्रिय अभिलेखालयको सुरक्षित तरिकाले राख्न राष्ट्रिय अभिलेखालय निर्माण गर्न सकिन्छ भनेको छ। राष्ट्रिय अभिलेखालयको काम, कर्तव्य र अधिकार कागजातहरू दर्ता गर्ने, सुरक्षित तरिकाले राख्ने, अभिलेख वर्गीकरण गर्ने, अनि यो हेर्न दिने, प्रतिलिपि बनाउन सकिने यी कुराहरू भनेका छन् होइन। यो 25 वर्ष वा सोभन्दा पुरानामा उल्लेखित राष्ट्रिय दृष्टिकोणले महत्त्वपूर्ण कागजातहरू चाहिँ अभिलेख गर्न सकिन्छ। ताडपत्र, भोजपत्र, स्वर्णपत्र, ताम्रपत्र र शिलापत्रको प्रतिलिपि वा तस्बिर संरक्षणको लागि सुरक्षित रूपमा अभिलेखालय पठाउनुपर्छ भनेको छ। फिल्म, माइक्रोफिल्म, ध्वनि रेकर्डर यी कुराहरू छन्। राष्ट्रिय अभिलेखालयमा कागजात पठाउन सकिने कुनै व्यक्तिले आफूसँग रहेको ऐतिहासिक, धार्मिक, सांस्कृतिक, साहित्यिक, आर्थिक वा अन्य दृष्टिकोणले राष्ट्रिय महत्त्व कुनै कागजात राष्ट्रिय सम्पत्तिको रूपमा सुरक्षित तरिकाले संरक्षणको लागि राष्ट्रिय अभिलेखालयमा पठाउन सक्नेछ। आफूसँग नि महत्त्वपूर्ण कुराहरू छ भने अभिलेखालय पठाउन सकिन्छ भनेर यो नियममा लेखाएको छ ऐनमा। कागजात व्यक्तिगत वा तथा सुरक्षित तरिकाले राख्नुपर्ने। कार्यालयले आफ्नो कार्यालयमा भएका कागजात व्यवस्थित तरिकाले सुरक्षित रूपमा राख्नु पर्यो भन्ने कुरा छ। निषेधित अभिलेख हेर्न वा सो प्रतिलिपि दिन सकिने। कसैले निषेधित अभिलेख बाहेक अन्य अभिलेख हेर्न चाहेमा राष्ट्रिय अभिलेखालयले तोकिए बमोजिम त्यो उक्त अभिलेख हेर्न दिन सक्नेछ। निषेधित अभिलेख बाहेक अन्य अभिलेख हेर्न, सार्न, लिन पर्यो भने चाहिँ तोकिए बमोजिम दस्तुर लिन सक्छ भनेर पनि लेखाएको छ। अनि अर्को के छ भने अभिलेखमा केरमेट थपघट गर्न सकिँदैन। अहिले एमसिक्यू हेरेर पनि थाहा पाउनु भइसक्यो होला, अब यो थपघट गऱ्यो भने सजाय पाइन्छ भनेर। अनि प्रदेश र स्थानीय तहले अभिलेखको संरक्षण तथा व्यवस्थापन गर्न सकिन्छ। दण्ड सजाय अभिलेख राख्नुपर्ने दायित्व भएका अभिलेखका कर्मचारीले अभिलेख तोकेको व्यक्ति बाहेक अरूलाई हेर्न, सार्न वा सोको प्रतिलिपि दिएमा कर्मचारीलाई 5,000 रुपियाँसम्म जरिवाना वा 3 वर्षसम्म कैद वा दुवै सजाय हुनेछ भनेर चाहिँ 50,000 लेखाएको थियो अघि, त्यो गल्ती भयो है, यहाँ हेर्नु पर्यो तपाईँहरूले, योबाट आउन सक्छ क्या। अस्ति पनि आएको थियो नि अभिलेखहरू नष्ट गरेमा यस्तै सम्बन्धी के क्वेसन आएको थियो, 2 वर्ष सजाय भनेर। अभिलेख सुरक्षित रूपमा राख्नुपर्ने दायित्व भएका राष्ट्रिय अभिलेखालयका कर्मचारीले उपदफा 11.1 को उल्लङ्घन गरी अभिलेखलयमा केरमेर थपघट गरेमा, च्यातेमा वा नष्ट गरेमा, यो अरू व्यक्तिलाई दिएमा चाहिँ 5,000 सजाय र 3 वर्ष है, थपघट गरेमा चाहिँ आफूले च्यातेमा नष्ट गरेमा चाहिँ 5,000 जरिवाना 2 वर्ष कैद भनेको छ। अनि अभिलेख सुरक्षित राख्नुपर्ने दायित्व राष्ट्रिय अभिलेखालयका कर्मचारी बाहेक अरू कसैलाई उल्लङ्घन गरी यो बाहिरी मान्छे आएर चाहिँ च्यातेमा नष्ट गरेमा 3,000 रुपियाँ जरिवाना र 1 वर्षसम्म कैद वा दुवै सजाय हुनेछ भनेको छ। 3,000 जरिवाना, 1 वर्षसम्म कैद। अघि त्यहाँ अप्सनमा के लागेको थियो, 3 वर्षसम्म लगाएको थियो, त्यहाँ मिस्टेक भइसकेको रहेछ है ल। अनि 5000 र 3000 छ, बाहिरी मान्छेलाई 3000, भित्री मान्छेलाई 5000 र कति वर्ष सजाय, 2 वर्षसम्म सजाय। अब अरूलाई दिनुपर्ने मान्छेभन्दा बाहेकलाई अभिलेख दियो भने चाहिँ 3 वर्ष सजाय, आफैले नष्ट पार्यो भने 2 वर्ष सजाय, बाहिरी मान्छे आएर नष्ट गर्यो भने 3000 रुपियाँ जरिवाना र 3 वर्ष 1 वर्षसम्म सजाय। नियम उल्लङ्घन हुने गरी कसैले काम गरेमा 5000 रुपियाँसम्म जरिवाना हुनेछ। अन्य प्रचलित कानुन बमोजिम कारवाही हुने, सरकार बाध्य हुने। नियम बनाउने अधिकार यस ऐनको उद्देश्य कार्यान्वयन गर्न नेपाल सरकारले आवश्यक नियमहरू बनाउन सक्नेछ भनेको छ। यही अघि कहाँ भनेको थिएँ नि, यही 15 ऐनको 15 दफा अनुसार नियमावली बनेको हो यो। नियमावलीको कुरा नि अब समिति बैठक बस्न सक्ने भनेको छ, कागज पठाउनु पर्ने भन्ने छ, कागज फिर्ता हुने। खासै यो अलिअलि पढ्यो भने हुन्छ। अनुसूची हेरफेर गर्ने अधिकार चाहिँ यहाँ छ। अनुसूची 1, यो दस्तुर चाहिँ लेखौँ, याद गरिराखौँ। अभिलेख सार्न र भाषान्तर गर्न दस्तुर 50, स्वदेशको लागि दस्तुर 50, राजस्व अनि लागत दस्तुर 100, टोटल 100 भने होला। अनि कर चाहिँ 50 रुपियाँ कर, अनि विदेशीको लागि 100 100। अभिलेखको प्रतिलिपि बनाउनु पर्यो भने पोजिटिभ माइक्रोफिल्मबाट छ भनेदेखि 30 रुपियाँ दस्तुर, विदेशीलाई 55 रुपियाँ। माइक्रोफिल्म रिडर प्रति पृष्ठ एक पानो है, यो एक फिट, यो एक फिटको, यो एक पानोको। अनि डिजिटल फोटो क्यामेराबाट प्रति स्न्याप, एक स्न्यापको यो पैसा कति लाग्छ भन्ने कुरा भयो। अब अनि कुराहरू यति नै हुन् यो अभिलेख सम्बन्धी चाहिँ। यसको संशोधन पनि हेरौँ न त एकचोटि। अभिलेख संरक्षण भनेर 2077 मा एउटा विधेयक आएको रहेछ। अभिलेख संरक्षण विधेयक, प्रमाणीकरण विधेयक चाहिँ यो रहेछ। ल हेर्न सक्नुहुन्छ है। सल्लाहकार समिति, सल्लाहकार समितिमा चाहिँ को को राख्ने भनेर है। सल्लाहकार समितिमा सचिव, मन्त्रालयको अध्यक्ष। यो मन्त्रालय भनेको चाहिँ मन्त्रालयको परिभाषा पनि लेखाएको छ होला नि यहाँ। जस मन्त्रालय भनेको चाहिँ नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय सम्झिनुपर्छ अरे।
अनि सल्लाहकार समितिमा मन्त्रालय हुने अहिलेको पर्यटन मन्त्री मन्त्रालयको सचिव चाहिँ अध्यक्ष हुने अरे। यी कुराहरू छन्। यहाँबाट खासै प्रश्न आएको चाहिँ छैन। अभिलेखबाट अरू नै क्वेसन आएको छन् सरकारी कागज धुल्याउने नियमबाट। अनि यताबाट नि आयो भनेदेखि थोरै अलिअलि भए पनि पढिराख्यो भने धेरै राम्रो हुन्छ क्या। राष्ट्रिय महत्त्वको कागजात भनेको चाहिँ यी रहेछन्। समय समयका नक्सा भए, देशको सिमाना, चलअचल सम्पत्ति, कर्मचारीको सिट रोलहरू। धेरै छैन, यो 18 पेजको छ। यो हेर्नुभयो भने अभिलेख व्यवस्थापनको लागि इनफ हुन्छ।